Welcome to NASA Securities. NASA सेक्युरिटिजले ल्याएको नयाँ ट्रेडिङ म्यानेजमेन्ट सिस्टम नासा एक्समा तपाईलाई स्वागत छ। नासा एक्सको लागि वेबसाइट रहेको छ x.nasasecurities.com.np। यो वेबसाइट भिजिट गर्नुभयो भने तपाईले यस्तो लगइन इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईको अनलाइन ट्रेडिङ एकाउन्ट छैन भने स्टार्टमा क्लिक गरी आफ्नो अनलाइन ट्रेडिङ एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। तर यदि तपाई नासा सेक्युरिटिजको एक्जिस्टिङ कस्टमर हुनुहुन्छ भने आफ्नो इमेल एड्रेस र पासवर्ड राखी साइन इनमा क्लिक गर्नुहोस्। साइन इन गर्ने बित्तिकै तपाई होम पेजमा आइपुग्नुभयो। हामी नासा एक्सको लोगोमा क्लिक गरे पनि होममा क्लिक गरे पनि होम पेजमै आइपुग्छौँ। स्क्रिनको टप लेफ्ट कर्नरमा इन्डेक्स, टर्नओभर र भल्युमसँग रिलेटेड इन्फर्मेसन्सहरू देख्न सक्छौँ। यहाँ स्क्रिनको बीचमा हामी टिकर देख्न सक्छौँ र यो टिकरमा स्क्रिप्ट एड गर्नलाई प्लसमा क्लिक गरी कुनै पनि स्क्रिप्ट सर्च गर्नुहोस्। स्क्रिप्टको नाम लेखिसकेपछि इन्टर प्रेस गर्नुहोस्। यहाँ तपाईको स्क्रिप्ट एड हुन्छ। त्यसपछि अपडेटमा क्लिक गर्नुहोस् अनि यहाँ देख्न सक्नुहुन्छ तपाईले सेलेक्ट गरेको स्क्रिप्ट सेभ टिकरमा आइसक्यो। त्यसैगरी स्क्रिनको टप राइट कर्नरमा आजको डेट, टाइम अनि यदि लाइभ मार्केट हो भने रेगुलर मार्केट भनेर यसरी ब्लिङ्क गरिरहेको हुन्छ। र यसकै माथि तपाईले आफ्नो प्रोफाइल आइकनमा क्लिक गर्नुभयो भने तपाईको नाम, TMS ID अनि दुईटा अझै मेन्युजहरू पाउनुहुन्छ, प्रोफाइल मेन्यु र लगआउट मेन्यु। प्रोफाइल मेन्युमा क्लिक गर्नुभयो भने तपाईको आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। लगआउटमा क्लिक गर्नुभयो भने यहाँबाट लगआउट हुन्छ। अझ यहाँ बेल आइकनमा क्लिक गर्नुभयो भने नोटिफिकेसन्सहरू देख्न सक्नुहुन्छ। र स्क्रिनको बीचतिर यहाँ थुप्रै मेन्युजहरू देख्न सक्छौँ, जसको बारेमा हामी आउने भिडियोजहरूमा वान बाई वान डिस्कसन गर्नेछौँ। स्क्रिनको बीचमा एउटा लाइभ चार्ट देखिरहेका छौँ। यसलाई नेप्से 1 सेकेन्ड चार्ट भनिन्छ। नेप्सेको इन्डेक्सको भ्याल्यु प्रति सेकेन्ड कति बढिरहेछ कति घटिरहेछ भन्ने कुरा ग्राफिकल्ली देख्न सक्छौँ। र यहाँ 1 सेकेन्डमा क्लिक गरेर यसको ड्युरेसनलाई हामी 1 सेकेन्डदेखि 6 मन्थसम्मको इन्टरभलमा सेलेक्ट गरी नेप्से 1 सेकेन्ड चार्ट हेर्न सक्छौँ। त्यसैगरी चार्टको राइट साइडमा my trade summary, my collateral समरीसँग सम्बन्धित इन्फर्मेसन्सहरू देख्न सक्नुहुन्छ। My collateral समरीको तल्लो भागमा यहाँ व्हाइट ब्ल्याङ्क स्पेस देख्दै हुनुहुन्छ। यो ठाउँमा तपाईले एउटा ग्राफिकल पाई चार्ट देख्नुहुन्छ। यदि तपाईले कोल्याटरल लोड गर्नुभयो र त्यसबाट केही खर्च गर्नुभयो भने एभाइलेबल कोल्याटरल र खर्च भइसकेको कोल्याटरलको ग्राफिकल रिप्रेजेन्टेसन एउटा पाई चार्टमा सो भइरहेको हुन्छ। तपाईले यहाँ फन्ड अपडेटमा क्लिक गर्नुभयो भने फन्ड एड गर्ने र विथड्र गर्ने अप्सन्स पाउनुहुन्छ र यही काम तपाई फन्ड मेन्युमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। पेजलाई स्क्रोल गरेर तल जाउँ। यहाँ तपाईले index watch list, DP watch list र my watch list देख्न सक्नुहुन्छ। My watch लिस्टको साइडमा ड्रपडाउन मेन्युमा क्लिक गर्नुभयो भने यति धेरै अप्सन्सहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँ टिकर एड गर्नुभएको छ। यो ड्रपडाउनमा क्लिक गरेर सेभ टिकरमा क्लिक गर्नुभयो भने टिकरमा एड भएको सबै स्क्रिप्ट्सहरू यहाँ तपाई देख्न सक्नुहुन्छ। My watch लिस्टमा स्क्रिप्ट्सहरू कसरी एड गर्ने अथवा आफ्नो वाच लिस्ट कसरी बनाउने भन्ने कुरा हामी आउँदो भिडियोजहरूमा पढ्नेछौँ। त्यसैगरी यहाँ तपाईले डिपी होल्डिङ्ससँग रिलेटेड इन्फर्मेसन्सहरू देख्न सक्नुहुन्छ। यहाँ मार्केट समरीसँग रिलेटेड इन्फर्मेसन देख्न सक्नुहुन्छ। हामीले फर्दर स्क्रोल गरेर तल गयौँ भने टप टर्नओभर, टप भल्युम लगायत न्युज एन्ड एनाउन्समेन्टसँग रिलेटेड इन्फर्मेसनहरू देख्न सक्छौँ। फर्दर अझै स्क्रोल गरेर गयौँ भने हामी पेजको इन्डमा पुग्छौँ र यहाँ टप गेनर्स र टप लुजर्सहरू देख्न सक्छौँ र यहाँ रिफ्रेस बटन पनि रहेको छ। सो यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी अर्डर मेन्युको बारेमा बुझ्नेछौँ। धन्यवाद।